हामीले चिन्नु पर्दा खोलामा नदीमा माछा मारेर जीवन गुजारा गर्ने समुदाय र हामीलाई डुङ्गाबाट वारपार गराउने समुदाय भनेर चिन्न सक्छौँ। अबको प्रस्तुति उहाँकै रहनेछ। भोटे समुदायको गोलिन नाच स्वीकार राखिदिए मेरो नाम गोलिनी भन्ने ढाकाको गीत थियो। विगतका दिनहरूमा भोटे समुदायको चालचलन रीतिरिवाज संस्कार अनुसार कलिला कलिला उमेरमा वैवाहिक सम्बन्ध गाँसिदिने चलन हुन्थ्यो र उहाँहरू ठुलो भइसकेपछि सबै कुरा जान्दै बुझ्दै भइसकेपछि श्रीमान र श्रीमतीको बीचमा विवाद भइरहँदा यस्ता गीतहरूबाट आफ्ना वेदनाहरू पोख्ने गर्थे, जो कि बहिनीले गीतको माध्यमबाट भन्दै थिए, बुवा आमाले कलिलो उमेरमा बिहे दान गरेर दिदी काम पठाए, तिमी ठुलो भइसक्यौ, सबै कुरा जान्नै बुझ्ने भइसक्यौ, मलाई तिमी यसरी हेला गर्छौ, दुःख दिन्छौ भने म तिमीसँग बस्न सक्दिनँ, म माइत गएर बस्छु, मलाई ढुङ्गाबाट खोला पारी तारिदेऊ भन्ने हिसाबको गीत बहिनीले खल्काइरहेको थियो। र भाइले भन्दै थियो, म जानिनँ, म गल्ती गरेँ, फेरि पनि यस्ता गल्तीहरू म दोहोऱ्याउँदिनँ, तिमी यहीँ मसँग बस। यस्तो असार साउनको बेला बाढी र पहिरो आउने बेलामा म यो फुटेको ढुङ्गा र यो टुटेको गहनाबाट तिमीलाई खोला तार्न सक्दिनँ भन्ने हिसाबको गीत भाइले खल्काइरहेको थियो। र आज हामी ज्यादै खुसी छौँ मलाई लाग्छ। देशकै चौथो अङ्ग मानिने पत्रकार साथीहरू, सम्पूर्ण गण्डकी प्रदेशका साथीहरू यहाँ पाल्नु भएको छ। त्यसै गरी पोखराबाट सहकारीका पाहुना मित्रहरू पाल्नु भएको छ र अन्य विभिन्न ठाउँबाट पाहुना मित्रहरू पाल्नु भएको छ। र बिस्तारै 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 कोरोना कोभिडले थिलो थिलो पारेको पर्यटन बिस्तारै उठ्दै थियो र फेरि पनि कोरोना आउँदैछ भन्ने चाहिँ हल्ला खल्ला छ। तर तपाईँहरू सबैजनाले माया गरेर सफलताले मध्यवर्ती सामुदायिक होमस्टेमा पाल्नु भएको छ। म सम्पूर्ण पाहुना मित्रहरूलाई विशेष धन्यवाद दिँदै अब हामी तपाईँहरूको माझमा पस्किँदैछौँ थारू समुदायको झुमरा नाच स्वीकार्नुहोस्।
र बाहिर कहीँ कतै जाँदा आफ्नो घर बिर्सिदिने, आफ्नो परिवार बिर्सिदिने अनि जहाँ गयो त्यहीँ रमाउने, त्यहीँ घरजम गरेर बस्ने चलन हुन्थ्यो। र अलिकता ठट्यौली खाले पनि थियो यो गीत। दिदीबहिनीहरूले भन्दै थिए, पूर्वतिर नजानुहोस् है श्रीमान, त्यतातिरका दिदीबहिनीहरू धेरै टाठी माठी हुन्छन् अनि बोल्न पनि उत्तिकै जानेका हुन्छन्, कतै उतै माया लाएर राखिदिने हो भने म यहाँ एक्लै बस्नुपर्छ, घरमा आउनुहोस् है भन्दै थिए। अनि भाइहरू पनि कम थिएनन्, भाइहरूले पनि भन्दै थिए, तिमी पनि पश्चिमतिर जानु हुँदैन, पश्चिमले दाजुभाइहरू पनि कम हुँदैनन्, उत्तिकै मिठा मिठा कुरा गर्न जानेका हुन्छन्, कतै तिमीलाई उतै राखिदिने हो भने म यहाँ घरमा एक्लै बस्नुपर्छ, फर्केर आऊ है भन्दै थिए। र आज हामी ज्यादै खुसी पनि छौँ।
नाच र बजाउने स्टाइल, गीत पनि।
अस्ति हामी आउँदाखेरि त्यो बिचकी मैया थिएन होइन?
अँ, त्यही बिचको मैयाले मैया नै त्यहाँकी हुन् नि।
मैया भनेको नेवारी भाषामा क्या, छोरी, बहिनी।
ए। अँ। ए, त्यो पनि लट्ठी जस्तै जस्तै हो त झरना।
धन्यवाद। हामी नेपाली गीतहरू पछि प्रस्तुत गर्नेछौँ। अब हामी तपाईँहरूको माझमा पस्किँदैछौँ थारू रिमिक्स गीत, स्वीकार्नुहोस्। नन्दी भौजी ताल साली नन्दी भौजी ताल, यसका उसका बार पिपल बिचमा माया जाल, कस्तो भिरैमा तोर जोबन गेलै साली म त पिरैमा।
माया लाउने जुनमा साली बस्छौ तर्केर, नन्दी बाउजी दाल साली नन्दी बाउजी दाल, यसका उसका बर पिपल बिचमा माया जाऊ, यसका उसका बर पिपल बिचमा माया जाऊ। माया लाउने जुनमा साली बस्छौ तर्केर, नन्दी बाउजी दाल साली नन्दी बाउजी दाल, यसका उसका बर पिपल बिचमा माया जाऊ, जोबन फर्केर माया लाउने जुनमा साली बस्छौ तर्केर, नन्दी बाउजी दाल साली नन्दी बाउजी दाल, यसका उसका बर पिपल बिचमा माया जाऊ, यसका उसका बर पिपल बिचमा माया जाऊ।
Thank you. सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूसँग यसै गरी भेट हुने बाचा गर्दै आजको गोन्दर कार्यक्रम यही नै समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।